कान्छा तेरो फोन आयो भने। ओ कान्छा फोन आयो भने तेरो। हेलो, ए रोजी हो? अनि के छ त रोजी? कति कान्छालाई बाहिर मात्रै भेट्छौ के, कहिलेकाहीँ यसो घरमा पनि आउन। अँ अनि कान्छा? ए कान्छा त्यो टोयलेटमा गयो हुनु गएको छ भनेको।
अँ रोजी भन न। ए म नुहाउनु गएको थियो कि, ए त्यो बौलाले जे पनि भनिहाल्छ नि। अँ भोलि भेट्ने हो? ल ल ल ल ल ओके। त्यो बौला बढी भएको
किन मैले के गरेर
रोजीलाई म टोयलेटमा गइरहेको भन्नुपर्छ त नि।
यस्तो मजा गरे हो नि यार?
मजाक गर्ने पनि एउटा तरिका हुन्छ के, त्यस्तो घिनलाग्दो फोहोरी मजाक गरेर हुन्छ? मेरो इम्प्रेसन डाउन भएन।
इम्प्रेसन डाउन भयो है। किन रोजीको चाहिँ चाक छैन र? किन त्यसले गु हग्दैन?
यस्तो बौलासँग कुरा गर्नुभन्दा त नगर्नै बेस हो क्या यो।
माइला, तैँले त्यो कोकोनट ओइल कहाँ राख्यो भन त अहिले आएको?
हुँदैछ
चलाएपछि राख्नुपर्छ नि। नि यसको बानी त
बिर्कै विशेष दाया।
तेरो बानी त्यस्तै हो के? पेन चलायो भने पेनको बिर्को लाउन बिर्सिन्छ, पानी खायो भने पानीको बोतलको बिर्को लाउन बिर्सिन्छ, टोयलेट गएपछि टोयलेटको ढोका बन्द गर्न बिर्सिन्छ। हेरे भाइ, बानी सुधार, बानी हो, सुध्रिन्छ सुधारेमा।
त्यही भनेको भगवान्ले पनि यसको दिमागको बिर्को लगाउनु बिर्सेछ जस्तो है, त्यही भएर यस्तो भएको यो।
के रे तपाईँ भयो 3 फिट?
तेरो बानी नै त्यस्तो छ त, नुन नभएको तरकारी जस्तो।
अनि त चाहिँ नि मल नपुगेर नसप्रेको मुला जस्तो,
हो, तँ चाहिँ झन् रसै नभएको रसभरि जस्तो छ।
अनि त चाहिँ नि समुद्रको सिल माछा जस्तो।
फेरि सुरु भयो तिमीहरूको हावा र म्याउ म्याउ।
हेर्नु नि यो के भन्छ त नि यो लाटीको पोइ।
तँ चाहिँ तँ किचकन्डीको पोइ।
चुप लागेर बस, बच्चा जस्तो झगडा गरेर बस्छ। झगडा गर्ने भने बच्चा जस्तो झगडा गर्ने होइन कि दोहोरी ब्याटल गर्ने एकअर्कामा। साँच्चै भनेको यसरी वाहियात तरिकाले झगडा गर्नुभन्दा त एकअर्कालाई दोहोरी ब्याटल हान्ने हो नि। झगडा पनि अलि रिच र प्रोफेसनल तरिकाले गर्न, हेर्नेलाई पनि मजा आउने, गर्नेलाई पनि मजा आउने।
नचाहिने कुरो।
नचाहिने कुरा गर्छ क्या।
ल झन् तिमीहरूलाई आइडिया दिँदैछु, हेर तिमीहरूले दोहोरी ब्याटल गरेर जसले जित्छ त्यसलाई म 1000 रुपियाँ इनाम दिन्छु।
कसम
कसम
कसम, तर जित्यो भने मात्रै।
साँच्ची 100% हो त?
फेरि जिस्केको त होइन नि तपाईँले?
100% हो। यदि तिमीहरूले दोहोरी ब्याटल गर्ने हो भने म चिम्सेलाई अहिले फोन गरेर बोलाउँछु।
ल ल ओके।
गर्ने हो। ल ल ल
ल आजको यस दोहोरी ब्याटलमा हाम्रो प्रमुख अतिथि चिम्सेज्यूबाट केही दुई शब्द जाओस् न, होइन?
धन्यवाद जेठा दाई। आज कान्छा र माइला दाईको दोहोरी ब्याटल हुन गइरहेको उपलक्ष्यमा उपस्थिति हुन पाउँदा निकै गर्व लागेको छ। गर्वले गर्दा मेरो चिम्से आँखा पनि ठुलो ठुलो भएको फिल भइरहेछ मलाई, होइन? दुवैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु र हाम्रो जेठा दाईको यो झगडा गर्ने नयाँ तरिकालाई पनि म सम्मान गर्न चाहन्छु। दाई, यस्तो आइडिया कहाँबाट आउँछ तपाईँलाई?
अब यस्तो आइडिया चाहिँ 50% मेरो हो भने 50% चाहिँ मैले हाम्रो देशको नेताहरूबाट सिकेको हो कि। उनीहरू पनि झगडा गर्छ नि, एकअर्कालाई गाली गर्छ, होच्याएर बोल्छ, तर सभ्य भाषामा के भाषण गरेर। त आफै सोच्न, हामी पनि घरमा यसरी त्यो ठुलो ठुलो स्वरले झगडा गरेर किचकिच गर्दाखेरि कति नमजा लाग्छ। त्यसलाई नै हामीले यसरी ब्याटल गरेर, दोहोरी ब्याटल गरेर झगडा गऱ्यो भने कस्तो मजाको माहौल बन्छ सङ्गीतमय, हो कि होइन?
सही सही, सर्प पनि मर्ने लट्ठी पनि नबाज्ने।
त्यही त हो नि। फर इक्जाम्पल हेर, संसारमा सबभन्दा बढी झगडा हुने भनेको सासु बुहारीको। तिनीहरूको झगडा सुन्यो भने कस्तो हुन्छ भने त एकदमै किचकिचे हो कि होइन, कस्तो नमिठो नमजा हुन्छ नि। त्यही झगडा दोहोरी ब्याटलमा गऱ्यो भने छुट्टै मजा आउँछ नि। ल यसो गरौँ, त बुहारी बन, म सासु बन्छु अहिलेलाई, हामी एकपल्ट झगडा गरेर हेरौँ ल, है त, रियल र दोहोरीमा। ल कस्तो अलक्षिणी बुहारी परेछ भनेको, कहिले तरकारीमा नुन हाल्दैन भनेको दिक्क लागिसक्यो।
कति किचकिच गरेर आएको, टाउको दुखिसक्यो। तपाईँको यो बोली सुनेर मेरो जिउको आधी मासु नै गलिसक्यो।
त बढी बोल्छ चोथानी, तेरो फेरि मुख च्यातेर कानसम्म पुर्याइदिन्छु।
ल छोएर हेर त, मैले पनि हातमा दही जमाएर बसेको छैन।
हो ल, यही झगडा हामी दोहोरी ब्याटलबाट गरौँ है त।
ल
घरमा आइन् अलक्षिन बुहारी, नुन नहाली पकाउँछिन् तरकारी, जयफुलको बासना नबोले नि हाँसिराखन।
कति किचकिच राक्षसनी सासु, घट्यो मेरो जीवैको आधी मासु। जयफुलको बासना नबोले नि हाँसिराखन।
मुखै नला चोथाल्नी बुहारी, मुख च्यातेर पुर्याइदिउला कान पारी, जयफुलको बासना नबोले नि हाँसिराखन।
एक सहन्न दुई सहन्न म पनि फुटलाइदिउँला काखीको रौ पनि। जयफुलको बासना नबोले नि हाँसिराखन।
र देखिस् त, यसरी झगडा गर्नुभन्दा यसरी दोहोरी ब्याटल गर्नु भने कति मजा आउँछ, यो संसारै सङ्गीतमय हुन्छ।
त्यही त, हाम्रो पालो सक्यो, अब कान्छा र माइला दाइको पालो।
ल
मैले रोप्या फुल चोर्यो कसले, ठाउँमा बसे चार फिटे ए डल्ले। जयफुलको बासना नबोले नि हाँसिराखन।
जे भने नि चुपचापै सहुला, दिमाग तेरो कुहिएछ ए बौला। जयफुलको बासना नबोले नि हाँसिराखन। ल।
जेठा दाइको नजर है कड्के, कुरै ठुलो मान्छे हेर्दा बाम पुड्के। जयफुलको बासना नबोले नि हाँसिराखन।
पुड्के भए नि असल मेरो बानी छ, तेरो दिमाग पैताला मुनि छ। जयफुलको बासना नबोले नि हाँसिराखन। ल।
विचार गरिस मुख सम्हाल ए डल्ले, हाँच्छु गर्दा त जस्तो कति ढल्ले। जयफुलको बासना नबोले नि हाँसिराखन।
धक्कुलाउँछस् अग्लो भो भनेर, झारिदिउँला दाँत सबै गनेर। जयफुलको बासना नबोले नि हाँसिराखन। ल।
चिम्से भाइ क्या राम्रो हाँसेको, डल्ले कान्छा पोथी झै बासेको। जयफुलको बासना नबोले नि हाँसिराखन।
भाले पोथी छुट्याउन नसक्ने, फुट्या आँखा केही पनि नदेख्ने। जयफुलको बासना नबोले नि हाँसिराखन।
के भयो, आएन?
हाम्रो लागि क्या हो दाइ?
पर्खिन, म भनिहाल्छु नि।
एक, दुई।
सुन्तलीले गाईको गोबर सोरेको, अस्ति यसले दाइको पैसा चोरेको।
डर लाग्यो माइला।
जयफुलको बासना नबोले नि हाँसिराखन।
धुर्मुसेले हजारको नोट गनेको, यसले दाइलाई छिप्या भेडा भनेको।
आच्याले आमै।
जयफुलको बासना नबोले नि हाँसिराखन। ल।
अस्ति दाइको हरा थियो एटिएम, यही डल्लेले लुका थियो विद्या कसम। जयफुलको बासना नबोले नि हाँसिराखन।
ओ my God.
हावा कुरा नगर है ठुल्ठुला, दाइको टी-सर्ट च्यात्ने हो यही बौला। जयफुलको बासना नबोले नि हाँसिराखन।
हे भगवान।
हिजो यसले किने थियो चस्मा, एटिएम को पैसा थियो त्यो खासमा। जयफुलको बासना नबोले नि हाँसिराखन।
राता मकै।
दाइलाई केही भन्दिन भनेर यसले लेथ्यो 2000 गनेर। जयफुलको बासना।
जयफुल र सयफुल, तिमीहरू मेरो एटिएम तिमीहरू दुवैजना चोर होइन? मेरो पैसा कहाँ? पैसा होइन, मेरो पैसा हरायो। फेरि एटिएम कहाँबाट झिक्यौ? दोहोरी ब्याटल तिमीहरूलाई यिनीहरूलाई
आफै भन्छ दोहोरी ब्याटल गर भनेर, अनि फेरि
मेरो पैसा। त्यही भएर त मेरो एटिएमबाट पैसा कसले
उतै निकाल्यो।
त्यसले हो चोरेको। अब मलाई के
कति गेम खेलेर भग्न सक्छ भनेको। मैले त दाल पकाएन धेरै। ऊ जा माइला खाना खानु बोला जा। छिटो।
ओए खाना खाना आइज रे।
म यहाँ इम्पोर्टेन्ट कुरा लेख्दैछु क्या,
इम्पोर्टेन्ट कुरा रे, के लेखेको हौ?
मेरो बर्थडेको सेलिब्रेसनको प्रोग्राम बनाउँदैछु क्या।
ए साँच्ची तेरो बर्थडे नै आयो है अहिले त।
अनि कसरी थाहा पाइस् त?
अब यस्तै हावाहुरी चल्ने बेला त हो त तेरो बर्थडे। ल छिटो खाना खाना आइज रे। दाइ त्यो अहिले एकछिनमा खान्छु रे खाना।
के गर्दै थियो?
खै त्यसको बर्थडे आउनु लाग्यो पुरा सेड्युल बनाएर बसिरह।
चैत महिना आउनु लाग्यो नि है। ला 6 गते त्यसको बर्थडे झन्डै बिर्सेको।
बिर्से पनि त्यसले सम्झाइहाल्छ नि दाइ। अब त्यसको नाटक कति हेर्नुपर्ने हो, यो गिफ्ट चाहियो त्यो गिफ्ट चाहियो भन्दै।
अब त्यसको त्यो ड्युटी नै भइसक्यो नि। बर्थडे आउन एक हप्ता अगाडि यो गिफ्ट चाहियो त्यो गिफ्ट चाहियो भनेर हिन्ट दिँदै हिँड्छ। अब एक हप्ता त्यसको नाटक कसरी हेर्ने हो? त्यही नाटक हेरेर बिताउनुपर्छ अब एक हप्ता त्यसको। त्यही हो।
के भने
गयो भने बर्थडे आउनु लाग्यो कि नाटक गर्ने।
हेलो चिम्से भन,
के गर्दै?
तेरो लागि खाना बनाउँदै हो।
ह्या नजिस्किन, बरु आज बेलुका के छ तेरो घरमा भन् त?
किन?
अघि माइला दाइ आएर मेरो घरमा जसरी भयो नि बेलुका आइज भनेर गएको थियो कि।
ए भनेपछि त्यसले तँलाई पनि बोलाएछ?
अँ किन?
ए त्यसको बर्थडे आउनु लागिरहेछ नि त, त्यही भएर हो क्या।
ए भनेपछि त्यो गिफ्टको लागि कुरा गर्नलाई होला होइन?
त्यही त भनेको, सबैलाई फकाउनुलाई मिठो मिठो पकाउँदैछ,
हाम्रो माइला दाइ पनि अचम्मको छ है, सधैँ बर्थडे आउन लाग्यो कि नाटकै बेसी गर्छ। मलाई त डर लागिसक्यो भने के माग्ने हो मलाई।
नपत्याउने तरिकाले गिफ्ट माग्छ त्यसले। ल ल ल मेरो झर्ने लाग्यो, राखेँ है बाई। ल
ओहो के हो यो थिम्पा?
त्यो रोस्ट पनि रहेछ त चिकन।
के को पार्टी हो यो?
ह्याप्पी फ्राइडे नि, खाना बरु त पनि खा, टन्न खा।
म त यही खान्छु यार, कस्तो खाना भन्थ्यो। Thank you है भाइ।
Welcome दाइ। दाइ तपाईँले मेरो साथी रमेश चिन्छ?
चिन्छ किन?
अस्ति त्यसको बर्थडेमा छ नि होइन, त्यसको दाइले केएल टावरको हाइप लन्चमा लगेर पार्टी दिएको थियो भने त्यसको दाइले।
हाइप लन्चमा?
अँ भनेको खाना पनि क्या मिठो थियो, अझ ड्रिङ्क्स पनि फ्री थियो भने दाइ, अनि लाइभ म्युजिक पनि। घरमा मनायो भने फोहोर मात्रै हुन्छ, प्रायः आजकल सबैले बाहिर त्यसरी नै बर्थडे मनाउँछ भने दाइ। अनि दाइ थाहा छ त्यो दिन त्यसको दाइले त्यो पार्टीमा भिटेनलाई ऱ्याप हान्नु बोलाएको थियो भने दाइ।
भिटेन?
अँ भनेको भिटेन भने त्यो दिन पार्टी हान्नु कम मजा आयो।
होइन होला।
हो भनेको मसँग मोबाइलमा भिडियो छ भनेको। बर्थडे पार्टीको दिनमा चलेको सिङ्गरहरू बोलायो भने रमाइलो छुट्टै हुँदो रहेछ भने दाइ। अनि साँच्ची कान्छा आजकल त्यो ओरिजिनल कन्भर्स कति पर्छ?
अलि महँगै पर्छ होला।
त्यही त भनेको अस्ति त्यसको बर्थडेमा त्यसको भाइले कन्भर्स गिफ्ट दिएको रहेछ, कति नै त्यसको भाइ चाहिँ दियो भनेर लाएर कति नै फुर्ती देखाएर भने। अनि साँच्ची तिमी भाइ त्यो आजकल गुच्चीको बेल्ट त खुब फेमस छ भनेर सुनेको थिएँ त मैले त।
अँ हो।
त्यही त भनेको त्यसलाई त्यो टाइममा गुच्चीको बेल्ट गिफ्ट आएर रहेछ, तर कस्तो दामी भनेको। तर त्यसको कम्मर सानो भयो भएर त्यसलाई नसुने भने त्यस्तो गुच्चीको बेल्ट लाउन त मेरो जस्तो कम्मर हुनुपर्छ क्या, अनि पो बल्ल सुहाउँछ त।
भनेपछि मेरो नाममा बेल।
के भन्छ?
केही पनि होइन।
देखिस् त, साथीको नाम पारेर बर्थडेमा यसो यसो गरिदिनु भनेर भनेर गयो यसले।
कन्भर्स चाहियो रे त्यो पनि। पैसा भए पो किनिदिन्थ्यो त्यसलाई, पैसा भएको भए त मै लगाइदिइहाल्थेँ।
मलाई त झन् गुच्चीको ओरिजिनल बेल्ट रे।
त्यसले चिनेको जतिलाई सबैलाई यस्तो चाहियो उस्तो चाहियो भनेर हैरान गरेर होला।
बर्थडे पार्टी केएल टावरको हाइप लन्चमा रे, अझ भिटेनलाई बोलाउने।
अझ गिफ्ट हेर्न, कन्भर्स सुज रे, गुच्चीको बेल्ट रे ओरिजिनल। भागै छ यार दाइ पनि।
यसको बर्थडे आएपछि यस्तै हो, जहिले पनि यसले हैरान गर्छ। अब कहिलेसम्म चल्ने हो यसको नाटक हेर्नुपर्छ। अब
त्यही भनेको।
दाइ तपाईँ एउटा कुरा सोधौँ, इङ्ग्लिसबाट त्यो मौरीको चाकालाई के भन्छ?
के तँलाई केलाई चाहियो फेरि त्यो?
हे भन्नु न भने।
त्यसलाई हाइप भन्छ, HIV hype.
ए त्यही भएर पो त्यो केएल टावर क्याफेको नाम हाइप राखेको रहेछ। थाहा छ दाइ, त्यो मौरीको चाकाको लोगो पनि छ नि दुई। रमेशको बर्थडे पार्टी त्यहाँ कम रमाइलो भएको थियो। बर्थडे पार्टी भने त त्यस्तो पो हुनुपर्छ भने।
हैरान पार्ने भयो यसले।
हेलो, रोजी, के छ खबर? अनि त्यो मैले दिएको गिफ्ट कस्तो लाग्यो त? राम्रो छ है। मैले त्यो दाइलाई थाहा नपाउने गरेर पैसा निकालेर ल्याएर दिएको नि तिमीलाई। एकैछिन ल रोजी। ओइ, के गरेको तैँले त्यो मेरो जुत्ता?
यसो बाहिर जान लागेको, जुत्तै छैन अनि त्यही हो ट्राई गर्थ्यौ क्या।
अनि तँलाई ठिक हुन्छ त्यो जुत्ता?
हुनु त हो कि मसँग राम्रो जुत्तै छैन, सबै थोत्रो भइसक्यो, त्यही भएर हो क्या।
कस्तो अनि त्यो ठिकै नहुने जुत्ता लगाएर जाने त हो?
अब के गर्नु त, हुनु त रमेशको जस्तो कन्भर्स लाउनु मन थियो, के गर्नु।
नाटक हेर्न यसको इन्डाइरेक्ट रूपमा गिफ्ट माग्दैछ। यसको बानी पनि कहिले नसुध्रिनु भयो। रोजी भन न।
ओ चिम्सी भाइ के छ?
के हुनु यस्तो सन्चो नभएर रेस्ट गरेर बसिरहेको।
अनि दबाई खाइनस् त?
खाइसक्यो। अनि के कम्मरमा डोरी बाँधेर हिँडेको यो?
किन मलाई राम्रो देखाएको छैन? के पाखे जस्तो देखाएको छ मलाई?
पाखे होइन, पागल जस्तो त देखिरह।
के गर्नु, आफूसँग बेल्टै छैन, फेरि आफूलाई गुच्चीको ओरिजिनल बेल्ट बाहेक अरू लाउनु मन लाग्दैन। ल ल भाइ म घर गएको है। के हो दाइ, भितेन होइन त्यो?
Actually,
बाउला त गीत पनि बुझ्दैन।
अस्ति रमेशको बर्थडे पार्टीमा भितेनको लाइभ गीत सुनाइदिनुबाट खालि जो पनि भितेन मात्रै लाग्छ भने दाइ मलाई त।
What?
फेरि कहिले लाइभ हेर्नु पाउने हो यार। ल दाइ गएको। जे सबैलाई त्यत्रो हिँडिरहेको छ, सबैले मेरो कुरा बुझ्यो होला यार। यसपालि मेरो बर्थडे चाहिँ धमाका हुने भयो यार। बरु रमेशलाई फोन गर्नु पर्यो यार। हेलो रमेश, सुन्न, मेरो पनि बर्थडे छ नि, त्यो केएल टावर मनाउनु भयो नि यार। भनेको, अनि तँ पनि आइज ल, अनि भितेनलाई नि बोलाएको छ नि फेरि। अनि तेरो साथीहरू सबैलाई बोला ल, स्पेसली चाहिँ केटीहरूलाई बोला है। ल ल राखिदिएको, बाई। अर्को साथीलाई फोन गर्नु पर्यो, राजलाई फोन गर्नु पर्यो। हेलो राज, सुन्न, अस्ति रमेशले बनाएको पार्टी थियो नि थाहा छ, बर्थडे पार्टी, मेरो पनि त्यहीँ हुनु भयो नि यार। ल ल त्यो साथीहरू सबैलाई बोलाए। ल ल ल, साथी चाहिँ फेरि स्पेसली केटीहरूलाई।
निल्नुपर्छ भन्ने कुरा थाहा छ नि तँलाई। अब हाम्रो हैसियतले तैँले भने जस्तो महँगो ठाउँमा गएर पार्टी गर्न सक्दैन भाइ। अब भोलि पर्सि पैसा कमायो भने होइन त्यतिखेर गरिदिउँला धुमधामले। त्यसैले आज बर्थडेको दिनमा मुड अफ नगर्न।
साथीहरू सबैलाई बोलाएको थियो भिटेन आउँछ भनेर, कस्तो भिटेनको ऱ्याप सुन्नु मन थियो।
अब भिटेनलाई घरमा बोलाएर आउँदैन, बरु भिटेनभन्दा खतरा ऱ्यापर बोलाएको छु मैले। कान्छा रेडी?
ल रेडी दाइ।
भिटेनभन्दा खतरा गाउँछ।
यो सूर्य लुक्छ रातमा, तारा लुक्छ दिनमा, ऱ्याप हान्दैछु म माइला तेरो जन्मदिनमा। मिठो मिठो बास्ना छ चिकन र वाइनको, टेस्टी टेस्टी केक छ युनिक डिजाइनको। Listen carefully, we just want to say हाम्रो माइला ब्रोलाई ह्याप्पी बर्थडे। हामीसँग छैन महँगो महँगो gift, we have only love and believe. त जस्तो भए पनि लाग्छ तेरो माया, लाइफ भने यही रहेछ घाम र छाया। लुक एट मी, एकपल्ट हाँसिदे, माइला ब्रोलाई ह्याप्पी बर्थडे।
सही हो, सही हो।
यो मेरो लास्ट ऱ्याप है। बिग ब्रोले बनाएको केक माथि क्यान्डल, कसरी गरौँ यो मेरो मनलाई ह्यान्डल। माइला ब्रोको बर्थडेमा हान्दैछु म ऱ्याप, ककटेल खाए हुनुपर्छ सबजना झ्याप। बाल छैन दुनियाँको यो कुरालाई छोड्दै हाम्रो माइला ब्रोलाई happy birthday.
Oh, good, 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 good.
Happy birthday to you, happy birthday to you, happy birthday dear Maila, happy birthday to you.
के काट ल, काट काट काट।
काट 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 छिटो।
मैले बनाएको कम मेहनत गरेछ।
ना यो गिफ्ट।
कन्भर्स होइन
अब कन्भर्स किन्ने त मसँग पैसा हुनु पर्यो नि। तेरो अब मोजा च्यातेको च्यातेको गर्छ, त्यही भएर मोजा ल्याइदिएको नि मैले। न
हेर्नु हेर है, हुन पनि हो, तैँले कि मेरो कि कान्छाको मात्र मजा लाउँछ धेरै। कलर पनि राम्रो रहेछ त।
त्यही भने।
यो चाहिँ मेरो तर्फबाट दाइ।
के गुचीको बेल्ट हो?
बेल्ट त बेल्टै हो, अब मेरो पैसाले पुग्नेसम्मको बेल्ट हो। अब गुचीको बेल्ट त धेरै महँगो छ दाइ।
भाइ, सबै मान्छेको आफ्नो हैसियत हुन्छ र हामीले त्यही हैसियत अनुसार चल्न सिक्नुपर्छ। अरूलाई देखाएर होइन, आफ्नो मनलाई बुझाएर बाँच्न सिक्नुपर्छ।
त्यही त, मान्छेलाई खान ढेँडो हुँदैन, मान्छेहरू बाइक चढेर फुर्ती देखाएर हिँड्छ, अझ करोड करोडको कुरा गर्दै हिँड्छ।
सबैको आफ्नो जिन्दगी जिउने तरिका हुन्छ के। कोही आफ्नो स्वाभिमानले बाँच्छ भने कोही अरूलाई देखावटी गर्दै बाँच्छ।
अनि अस्ति माथि घरको फुपूले भोजमा जाँदा साथी चाहिँको 3 तोलाको सुनको सिक्री लाएर गएछ, त्यो देखाउनु लागि दाइ अरूलाई, फेरि भोजमा हरायो त्यो सिक्री। अहिले कम तनाव भइरहेछ त्यो सिक्री किनेर दिन नसकेर।
अस्ति हाम्रो घरमा आएर रुँदै थियो।
अब हुनेले गर्छ, हुनेले देखाउँछ, अब त्यो तिनीहरूको लाइफ हो। अनि नहुनेले के जबरजस्ती गरेर हुन्छ? यहाँ 100 रुपियाँ कमाउँछ, 1000 रुपियाँ खर्च गर्छ के। तिमीहरू आफै सोच्न, मान्छेले जतिसुकै महँगो ब्रान्डेड लुगा लगाए पनि आखिर मर्दाखेरि चाहिने कात्रै हो, हो कि होइन?
ए दाइ पनि बर्थडेको दिनमा मर्ने कुरा नगर्नु न। ल खाउँ अब, लगाइसक्यो। र तँ पनि स्याड नहो बर्थडेको दिनमा यार, भोलि पर्सि कमाएर किनिदिउँला तँलाई कन्भर्स।
ल ल,
ल खाउँ
त्यही
त्यही भयो मेरो
खाउँ।
भने गुच्चीको बेल्ट पनि किनिदिउँला दाइ,
भाइलाई। ल ल लेग पिस
ल ल
कमाइ भओस् न भाइको।
खा।
खाउँ न खाउँ।
ल खा। ल है भाइ, आज बर्थडेको दिन अरूभन्दा पनि यो मैले झन् तिमीहरूलाई स्पेसली भने वाइन ककटेल,
स्पेसल अलिक खोल्नु न
ल ककटेल पनि बनाएको छु। ल
अब। यसलाई दिनु, यसलाई चाख्नु दिनु।
पहिला चाख, ल चाख। Happy birthday.
Happy birthday to you.
रिसाउने होइन। हो, गुड गुड गुड।
ख्याम्बे।
दाइ तपाईँले मेरो साथी रमेश चिन्छ?
चिन्छ किन?
अस्ति त्यसको बर्थडेमा छ नि होइन, त्यसको दाइले केएल टावरको हाइप लन्चमा लगेर पार्टी दिएको थियो भने त्यसको दाइले।
हाइप लन्चमा
अँ भने अनि दाइ थाहा छ त्यो दिन त्यसको दाइले त्यो पार्टीमा भिटेनलाई ऱ्याप हान्नु बोलाएको थियो भने दाइ। हेलो रमेश सुन्न, मेरो पनि बर्थडे छ नि, त्यो केएल टावरमा मनाउनु भयो नि यार।
अँ भनेको। अनि तपाईँ नि आइज ल, अनि भितेनलाई नि बोलाएको छ नि फेरि। अँ
ना यो गिफ्ट।
कन्भर्स होइन?
अब कन्भर्स किन्ने त मसँग पैसा हुनु पर्यो नि। तेरो अब मोजा च्यातेको च्यातेको गर्छ, त्यही भएर मोजा ल्याइदिएको नि मैले। न
यो चाहिँ मेरो तर्फबाट दाइ।
के हो, गुचीको बेल्ट हो?
बेल्ट त बेल्टै हो, अब मेरो पैसाले पुग्नेसम्मको बेल्ट हो। गुचीको बेल्ट त धेरै महँगो छ दाइ।
लाउनु दाइ दुध।
के हो छिट्टो नि त, कस्तो यो पक्कै थियो बौला काम हो। यसको पहिलादेखिको बानी कहिले नछुट्ने भयो। के सिलाएर राखेको यो त अब।
छैन भाइ, मेरो यो ढाड दुखिरहेको छ, एकछिन थिच्दै त।
ओ मलाई यस्तो रिस उठिरहेको छ दाइ त्यो देखेर, लुगा जति जम्मै सिलाएर राख्दैछ भनेको।
बर्थडे नमनाइदियो भनेर क्या। अब त्यसले भने जस्तो खर्च कहाँबाट ल्याउने भन् त? तर मलाई त दुधमा कागती हालेर दिएको। यसको बानी त्यस्तै छ क्या,
के भनेको
ओ ना तिमीहरूलाई मोमो।
कहाँबाट नि काम झुक्रिएको,
आज, त्यही भनेको कहाँबाट घाम झुल्केछ आज,
कहाँबाट ल्याएको छ यसले? खाइदियो खाइदियो मासु नि ल
मासु छैन त।
ल ह्याट त यसको पहिलाको बानी।
त्यही भनेको। हे
हेलो गाइज, आज चाहिँ हामी माइलाको बर्थडे मनाउँदैछौँ। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले एकदमै धेरै माया गर्नुभएको छ यो हाम्रो वाट्सएप ब्रोलाई। यही कारणले हामी चाहिँ जति सक्छ चाँडो तपाईँहरू सामु वाट्सएप ब्रोको नयाँ पार्ट लिएर आउने कोसिसमा हरदम रहनेछौँ र छौँ पनि। तर कहिलेकाहीँ यसो अब टाइम हो, कहिलेकाहीँ भ्याउँदैन, त्यसको लागि सरी। र अर्को कुरा चाहिँ के भने हामीलाई आजकल यो हरर मुभीको लागि धेरैले कमेन्ट गर्नु भइरहेको छ। हरर मुभी गर्न अलिक गाह्रो छ, किनभने त्यसको लागि स्टोरी पनि बबाल चाहिन्छ र त्यसको गेटअपदेखि लिएर सुटिङ, एडिटिङ सबैमा धेरै टाइम वेस्ट हुन्छ। त्यसैले हामीले यो हररलाई चाहिँ चाँडो ल्याउन सकेको छैन। त पिर नगर्नुहोस्, हामी अब चाँडै नै तपाईँहरू सामु एउटा राम्रो एकदमै होइन एकदमै राम्रो हरर ल्याउने कोसिस गर्नेछौँ। र सायद अब हाम्रो नेक्स्ट विकदेखि त्यो हररको सुटिङ पनि हुन्छ होला, त्यसको लागि धैर्य गर्नुहोला। र सबैको तर्फबाट के हो, thank you very much.
Thank you very much.
र हाम्रो च्यानललाई यसरी नै र माया गरिदिनुहोस्।
Like subscribe माया गरिदिनु होला अझै।
Thank you, bye bye.
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Bye bye.
Action.
भाइ, सबै मान्छेको आफआफ्नो हैसियत हुन्छ र हामीले त्यही हैसियत अनुसार चल्न सिक्नुपर्छ। सबैको आफआफ्नो हैसियत हुन्छ र मान्छेले आफ्नो त्यही हैसियत अनुसार चल्न सिक्नुपर्छ। हे अरूलाई देखा।
Rolling action.
यो ल रास ल यो ल लास्टै भन्न आएन यार।
लास्ट के लास्ट के लास्ट ल्यासी भन्ला क्या होला।
Last भन्नु न।
लास्ट यो ल मेरो यो लास्ट ऱ्याप है, बिग ब्रोले ए लास्ट ऱ्याप है।
Rolling action.
फेरि भन त राम्ररी।
ब्रो ब्रो ल
महँगो ब्रान्डेड लुगा लगाए पनि त्यही हो, आखिर मर्दाखेरि चाहिने कात्रो नै त हो नि, हो कि होइन?
ए दाइ पनि बात
एक्सन।
ए भयो भयो ल रेडी रेडी सुनको सुन्ने कम त
रोलिङ एक्सन।
कोकोनट ओइल खै?
उनीहरू एउटा छिन 2-3 घन्टा लाएर बच्छ यार, के भन्नु।
ए कस्तो भन्यो उता गयो क्या। कलम चलायो भने कलमको बिर्को लाउन बिर्सिन्छ, पानी खाएपछि पानीको बिर्को लाउन बिर्सिन्छ, टोइलेट गयो भने टोइलेटको ढोका
ढोका त
बानी त हो, सुधार सुध्रिहाल्छ नि।
त्यही भनेको भगवान्ले नै यसको दिमागको बिर्को लाउनु बिर्स्यो जसै दाइ, त्यही भएर यस्तो भएको हो।
के डरले बढी भयो त?
के भएको कुरा गरेको त हो नि, नुन नभएको तरकारी जस्तो यस्तो।
अनि त चाहिँ नि कति नै मलमा नुम नम नम
के मन्त्र पढ्यो।
मल नपुगेर
भएन के?
Rolling action.
बानी त हो, सुधार सुध्रिहाल्छ नि।
त्यही भनेको दाइ, भगवान्ले पनि यसको दिमागको बिर्को लाउनु बिर्स्यो जस्तो है, त्यही भएर यस ए डाइलग सके।
के रे मल नपुगेर नसप्रेको मुला जस्तो छ, कति नै बढी कराउँछ।
आफू चाहिँ नि रसै नभएको रसभरि जस्तो छ।
अनि त चाहिँ नि समुद्रको सिल माछा जस्तो त्यसले अगाडि नि मिलाएको
अगाडि मिलाएको
हो, कहाँमा यहीँ अड्किरहेको थियो।
कहाँ मिलायो नि
मल नपुगेर नसप्रेको मुला जस्तो
हो, तँ चाहिँ झन् रसै नभएको रसभरि जस्तो छ।
अनि त चाहिँ नि समुद्रको सिल माछा जस्तो।
फेरि सुरु भयो तिमीहरूको माउ माउ हाउ
माउ माउ ह्याउ ह्याउ म्याउ म्याउ ह्याउ ह्याउ भन्नु न, माउ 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 माउ।
कटली दाइको।
तिमीहरू दोहोरी ब्याटल गरेर जसले जित्छ नि म त्यसलाई 1000 रुपियाँ इनाम दिन्छु।
पक्का हो त?
पक्का हो, यदि जित्यो भने मात्र फेरि है त। तेरो के
यसको होइन।
Rolling action.
हेर्नेलाई पनि मजा आउँछ।
नाटकै बेसी गरेर
कसम
रोलिङ एक्सन।
हेर त्यसो गऱ्यो भने हेर्नेलाई पनि मजा आउँछ।
नाटकै बसी भने
नाटकै बेसी गरेर हुन्छ। ए नचाहिने कुरा।
मैले के भने ल
ल ल फेरि
बोम फ्ल्यान्डै हो ए।
छु। हेर तिमीहरूले दोहोरी ब्याटल गरेर जित्यो भने म जित्नेलाई 1000 रुपियाँ दिन्छु।
कसम
कसम
कसम, तर जित्यो भने मात्र फेरि।
पक्का दिने हो नि?
मन्जित दाइ यार, मैले भन्छ भनेर बसिरह।
एक्सन।
हाम्रो माइला दाई पनि अचम्मकै छ है। के भन्ने के भन्ने त्यसपछि।
सधैँ
हाम्रो माइला दाई पनि अचम्मकै छ है, सधैँ बर्थडे आउन लाग्यो कि
बड्ड
म त यही खान्छु यार, कस्तो खानु मन।
दाइ तपाईँलाई थाहा छ मेरो साथी नामै बिर्स्यो यार,
रमेश।
एक्सन।
अनि त्यो दिन त्यो रात त्यो रात।
दिन रात।
अनि साँच्चै तिमी भाइ त्यो आजकल गुच्चीको बेल्ट त खुब फेमस छ भनेर सुनेको थिएँ त मैले त।
अँ हो,
त्यही भनेको त्यसलाई त्यो टाइम होइन बेल्ट गिफ्ट आएर रहेछ, कति नै त्यसलाई लगाएको क्या।
एक्सन।
आजकल गुच्चीको बेल्ट खुब चलाएको छ नि भाइ।
अँ हो,
त्यही त भनेको त्यो गुच्चीको बेल्ट त्यसलाई गिफ्ट आएर रहेछ, कस्तो दामी भनेको त्यसलाई।
के अड्किन्छ त?
एक्सन।
आजकल त गुच्चीको बेल्ट त खुब फेमस छ नि समीर भाइ।
एक्सन।
नाटक हेर्ने यसको इन्डाइरेक्ट रूपमा गिफ्ट
माग्दैछ, कहिले सुध्रिनु होला यो।
इन्डाइरेक्ट रूपमा।
5 6 क्यु they 5 6 7 go.
हुनु त हो कि मसँग सबै राम्रो जुत्ता छैन, सबै राम्रो जुत्ता छैन हुनु त हो कि।
सबै राम्रो।
हेलो रमेश, सुन्न मेरो पनि बर्थडे छ नि, निकै टाढो मनाउनु भयो नि यार। अनि बरु तपाईँ नि आइज है। ल ल सुन्न, मेरो पनि होइन त्यही हो क्या, यस्तो लाइले बिर्सेर तनाव भयो।
5 6 7 go.
ल तपाईँहरू पालो हो।
मैले रोप्या फुल चोर्यो कसले व्रता नबोल।
ठाउँमा।
6 7 go.
पुड्के बहिनी दिमाग मेरो बानी मेरो असल छ क्या।
5 6 7 go.
पुड्के बहिनी बानी मेरो असल छ, तेरो दिमाग।
असल मेरो
एक्सन।
र हाम्रो जेठा दाईको झगडा गर्ने यो नयाँ तरिकालाई पनि सम्मान गर्न चाहन्छु म। दाई यस्तो आइडिया कहाँबाट आउँछ तपाईँलाई?
यत्रो लामो ग्याप गरेर चाहिँ के हुन्छ हजुर? र रियल झगडा कसरी गर्छ ल? कस्तो चोथानी बुहारी परेछ, कामै नलाग्ने, जहिले पनि तरकारीमा नुनै हुँदैन।
कति किचिच गरेको दाइ, किन हाँस्यो तपाईँ?
म हाँस्यो हो आफैको इक्जाम्पल। ल हेरौँ त रियल झगडा र ब्याटल झगडा कस्तो हुन्छ।
ल
ल पहिला सुरु, कस्तो बुहारी परेछ के, कहिले तरकारीमा नुनै हाल्दैन भनेको,
कति कराएको किचकिच कति गरेको, टाउको दुखिसक्यो मेरो, जे पाए त्यही बोल्ने।
मासु खायो भन्ने भन्यो
क्यामेरा रोलिङ
ल अब यो दोहोरी ब्याटलबाट गरौँ ल। आइन घरमा अलछिन बुहारी पकाउँछिन् नुन।
दाइले गीत गाएको कविता भनेको।
रोलिङ।
यही हामी दोहोरी ब्याटलबाट गरौँ है।
ओके।
आइन घरमा अलछिन बुहारी नुन नहाली पकाउँछिन् तरकारी, जयफुलको बासना नमरे नि हाँसिराखन।
जे पायो त्यो नमरे नि रे, नबोल्ने नि हाँसा त
कति किचकिच
नमरे नि हाँसिरहेको, नबोले नि हाँसिरहेको होइन।
नमरे रे, नमरे। हो